धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोडमा नभई अर्बमा लेनदेन भएको वर्षमान पुनको ठोकुवा। गलत नियत र उद्देश्य लिएर आफूलाई भेट्न नआउन राज्यमन्त्री चौधरीको आग्रह। आफ्नो पालामा माखो नमारेका विद्यासुन्दरले बालेनलाई दिए गुण्डागर्दी नगर्न चेतावनी। पहिरोमा पुरिएर रोल्पाको सुनछहरीमा एकै घरका दुईजनाको मृत्यु। बिजुली लाइन काटिदिएको भन्दै क्रसर उद्योगीले विद्युत प्राधिकरणका कर्मचारीलाई कुटे। मुलुकभर हैजा संक्रमितको संख्या 25 पुग्यो। शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमाहरूलाई विज्ञहरूको आग्रह। सत्ता स्वार्थमा डुबेकोले काङ्ग्रेस र एमालेसित जनताले भोट फिर्ता माग्नुपर्ने पूर्व मन्त्री शाहको भनाई। केही सहकारीले पैसा लिएर भागेका कारण सहकारी क्षेत्र नै बदनाम भएको मुख्यमन्त्री सिंहको भनाई। नेपाल सरकारलाई नै गलाउन खोजेपछि नेपालमा भारतीय टेलिभिजन च्यानलहरू बन्द। काभा महिला भलिबल नेसन्स लिगमा नेपालले भारतलाई हरायो। आरक्षण कोटा विरोधी विद्यार्थीको प्रदर्शनमा बङ्गलादेशी सेनाले 32 जना बालबालिका मारेको खुलासा। कमला ह्यारिस बनिन् डेमोक्रेटिक पार्टीबाट अमेरिकी राष्ट्रपति पदको उम्मेद्वार। मुस्लिमहरूसित न्यु खोज्दै मध्यपूर्वमा सैन्य उपस्थिति बढाउँदै अमेरिका। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपाली कंग्रेस र एमालेलाई बिचौलिया र दलाल पुँजीपति वर्गले मिलाइदिएको आरोप लगाएका छन्। पार्टी सम्बद्ध काठमाडौँ दोरम्बा सम्पर्क मञ्चले शनिबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्ड नेतृत्वको सरकारले सुशासन कायम गर्न गरेको भ्रष्टाचार विरोधी अभियानबाट तर्सिएका बिचौलिया र दलालहरूले राजनीतिक समीकरण फेरेको पछिल्लो घटनाक्रमहरूले पुष्टि गर्दै लगेको दावी गरे। बिचौलियाहरूले नेपालमा प्रधानमन्त्री र मन्त्रीहरूको नियुक्ति र सचिव सरुवा गर्ने हैसियत बनाएको भन्दै पुनले यो अवस्था अब लामो समयसम्म रहन दिन नहुने उल्लेख गरे। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा करोडमा नभई अरबमा लेनदेन भएकाले प्रचण्ड र आफूले हिम्मतका साथ बिचौलियाको चाहनामा काम नगरेको उनको भनाइ थियो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा भएको त्यही हो। प्रधानमन्त्री र मैले बिचौलियाले भने अनुसार नियुक्ति सरुवा र बढुवा गर्न नमानेका कारण हामीलाई सरकारबाट हटाइयो, उनले भने। उनले भने, हामी बिचौलियाको हित हुने गरी धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न इन्कार गरेकै हौं। भ्रष्टाचार विरुद्ध लड्दा सरकारबाट निकालिएका हौं, यो जनताले बुझेका छन्। देशमा बिचौलियाले नियुक्त गरेका प्रधानमन्त्री र मन्त्री भएका कारण भ्रष्टाचार, अनियमितता र राज्य दोहनको प्रक्रिया तीव्र रूपमा बढेर गएको पुनले दावी गरे। यस्ता प्रवृत्ति विरुद्ध प्रतिपक्षमा बसेर सङ्घर्ष गर्ने नीतिमा आफूहरू रहेको पुनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले आफू जनता, समाज र देशको अहित हुने कुनै पनि काम नगर्ने बताएका छन्। शुक्रबार राज्यमन्त्रीको पदभार ग्रहण गरेका राज्यमन्त्री चौधरी शनिबार आफ्नो निर्वाचन क्षेत्र पुगेर कार्यकर्ता र मतदातासितको भेटमा यस्तो बताएका हुन्। मेरो निर्वाचन क्षेत्रको आवश्यकता, यहाँको जनचाहना र म प्रतिको आशा के के छन् भनेर म सोध्न आएको हुँ। तपाईँको लागि मैले राज्यमन्त्रीको भूमिकामा रहेर गर्नुपर्ने कामहरूको सूची तयार गर्न आएको हुँ, उनले भने। उनले राज्यमन्त्री भएकाले कार्यकारी भूमिका नरहेको तर संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गरेर जनहितमा काम गर्न आफू प्रतिबद्ध रहेको बताए। गलत नियत र उद्देश्य लिएर भने भेट्न नआउन पनि उनले आग्रह गरे। मसँग गलत नियत, गलत सोच र कसैको व्यक्तिगत फाइदा हुने कामका लागि यसो गरिदिनुस् उसो गरिदिनुस् भन्दै नआउनुस्, तर समग्र देश र समाजको लागि मैले मेरो भूमिकामा रहेर गर्न सक्ने हरेक कामहरूका लागि मलाई रचनात्मक सल्लाह सुझाव दिन नहिचकिचाउनुस्, राज्यमन्त्री चौधरीले भने। उनले राम्रो कामका लागि सहकार्य गर्न तयार रहेको तर गलत कामका लागि कहिल्यै कसैसँग हात नमिलाउने बताए। गृह जिल्ला पुगेका राज्यमन्त्री चौधरीले कैलालीकै चर्चित र धार्मिक महत्व बोकेको घोडाघोडी मन्दिरमा दर्शन पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताएका छन्। आज नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उनले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताए। उनले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुन नहुने बताए। उनले आफूले काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको उल्लेख गरे। उनले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर पनि गरे। उनले भने, धरहराकै कारण अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले पायो भने त्यस क्षेत्र भत्काउँछु भन्ने, तर अरू बेलामा सुविधा सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अपजस सबै अरूलाई दिने गर्छन्, त्यसमा हामीले चिन्ता लिनु पर्दैन। हामी काठमाडौँ महानगरको मेयरको रूपमा रहँदा महानगर सञ्चालनको जिम्मा हामीले दिने भनिएको थियो। त्यसबेलामा काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारले 8औं स्थानमा राखेको थियो। अहिले झारेर 17औं स्थानमा पुगेको छ। हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका भन्दा देशभरका सम्पूर्ण मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्दछ। पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरले काम गरिरहेको आरोप पनि लगाए। न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप पनि लगाए। नगर प्रहरीको बल प्रयोग र गुण्डागर्दी सह्य नहुने उनको चेतावनी छ। रोल्पामा पहिरोमा पुरिएर एकै घरका दुईजनाको मृत्यु भएको छ। जिल्लाको सुनछहरी गाउँपालिका वडा नम्बर 4 सिउरी कामीडाँडाका 65 वर्षीय बसुना सुनार र उनकी नातिनी 4 वर्षीय माया सुनारको मृत्यु भएको प्रहरी निरीक्षक सन्तोष घिमिरेले जानकारी दिए। गैराती करिब 4 बजेतिर पहिरोमा देउसिङ कामीको एक तले कच्ची घर पहिरोमा पुरिएको खबर पाए लगत्तै प्रहरी चौकी सिउरीबाट प्रहरी सहायक निरीक्षक केशर बहादुर थापाको नेतृत्वमा 4 जनाको प्रहरी टोली त्यहाँ पुगेको थियो। लगातारको वर्षा र पहिरो झरिरहेका कारण उद्धारमा समस्या परेको प्रहरीको भनाइ छ। पुरिएको घरबाट शनिबार बिहान दुईजनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। देउसिङ कामी र उनकी पत्नी उक्त दिन घरमा नभएको बुझिएको छ। नेपाल विद्युत प्राधिकरण कार्यालय सङ्खुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित दुईजना कर्मचारीमाथि कुटपिट गरिएको छ। विद्युत महसुल नतिरेपछि लाइन काटेको जनाउँदै लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुधन यादवले जानकारी दिए। उनका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जिमीमाथि यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेप र हर्कहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिए। निजहरू विरुद्ध अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता भएको छ। उजुरी लगत्तै उनीहरू फरार भएकाले खोजी कार्य भइरहेको छ, उनले बताए। विद्युत महसुल नतिरेर लाइन काटिएको विषयमा विवाद हुँदा राई र जिमीमाथि गाली गलौज, हातपात तथा कुटपिट भएको थियो। स्थानीय लिङथेपको क्रसर उद्योगले रु 6,40,000 बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताए। कर्मचारीमाथि कुटपिट भएपछि मादी स्थित शाखा कार्यालय गत साउन 15 गतेदेखि बन्द छ। उक्त कार्यालयमा 6 जना कर्मचारी कार्यरत छन्। शाखा कार्यालय बन्द भएपछि सेवाग्राही मारमा परेका छन्। कर्मचारीमाथि कुटपिट भएपछि अन्य कर्मचारी त्रासमा रहेकाले कार्यालय बन्द गरेर सदरमुकाम गएका छन्। मुलुकभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार मुलुकभर हैजा संक्रमितको संख्या 25 पुगेको हो। पछिल्लो 24 घण्टामा 2 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिका 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण भएको देखिएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो। हैजा लगायतका पानीजन्य रोगहरूबाट बच्न सरसफाइमा ध्यान दिन र पानी उमालेर मात्र पिउन स्वास्थ्य क्षेत्रका विज्ञले सुझाव दिएका छन्। बाल रोग विशेषज्ञले शिशुलाई स्तनपान गराउँदा मोबाइल फोन प्रयोग नगर्न आमाहरूलाई आग्रह गरेका छन्। विश्व स्तनपान सप्ताहको अवसरमा चितवनमा आयोजित छलफल कार्यक्रममा चिकित्सकहरूले मोबाइल चलाउँदा आमा र शिशु दुवैलाई फाइदा नगर्ने बताएका हुन्। विश्व स्तनपान सप्ताहको अवसरमा आज भरतपुरमा आयोजित स्तनपानको महत्व चिकित्सक र पत्रकार छलफल कार्यक्रममा भरतपुर अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर श्वेता कुमारी गुप्ताले स्तनपान गराउँदा आमाले मोबाइल फोन प्रयोग गर्न नहुने बताएकी हुन्। उनले भनिन्, आमाले मोबाइल चलाएर स्तनपान गराउँदा बच्चाले दुध खायो कि खाएन, अघायो कि अघाएन लगायतका केही कुरा पनि जानकारी हुँदैन। उनले बच्चाको माया ममता पनि कम हुने बताइन्। स्तनपान गराउने समयमा शिशुलाई सुमसुम्याउनु पर्छ, अन्यत्र ध्यान दिनु हुँदैन, उनले भनिन्। स्तनपान गराउँदा आमा र शिशु दुवैको आसनमा विशेष ध्यान दिन जरुरी रहेको बाल रोग विशेषज्ञ डाक्टर गुप्ताले बताइन्। शिशुलाई जन्मिएदेखि 6 महिनासम्म आमाको दुध बाहेक पानीको आवश्यकता नपर्ने उनको भनाइ छ। बाल रोग विशेषज्ञ डाक्टर गुप्ताले भनिन्, नियमित स्तनपान गर्ने शिशुमा निमोनिया, झाडापखाला, दम जस्ता रोगहरू लाग्ने सम्भावना कम हुन्छ। बच्चाको शारीरिक विकासका लागि सकेसम्म आमाको दुध खुवाउनै पर्ने बताउँदै उनले काममा जानु परेमा आमाको दुध सङ्कलन गरेर राखेर भए पनि खुवाउन सकिने उनले बताइन्। आमाको दुध सङ्कलन गरेर कोठाको तापक्रममा राखेमा 4 देखि 6 घण्टा र फ्रिजमा राखेमा 24 घण्टासम्म खुवाउन सकिने उनको भनाइ छ। फ्रिजमा राखेर दुध सिधै नतताउन सुझाव दिँदै उनले भनिन्, तातो पानीमा अर्को भाँडा राखेर दुधलाई तातो बनाउनु पर्छ, सिधै तताउनु हुँदैन। शिशु जन्मिएको 6 महिनापछि मात्रै पूरक खाना खुवाउन उपयुक्त हुने उनको भनाइ छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिजो राजाको कारण देश विकास भएन भन्नेहरू नै आज ब्रह्मलुटमा मस्त भएको बताएका छन्। राज संस्थालाई शोषक र सामन्ती संस्था भनेर आरोप लगाउनेहरू आज सर्वसत्तावादी भएर प्रकट भएको समेत थापाको आरोप छ। उनको पार्टी ललितपुर जिल्ला समितिद्वारा शनिबार कुमारीपाटीमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले विदेशीहरूले राजनीतिक दलहरूलाई खेलाइरहेको, दबाव र प्रभाव बढाउँदै लगेको चर्चा गर्दै राष्ट्रियता सङ्कटमा पर्दा देशको अस्तित्व रक्षाको लागि आफूले राजा सहितको प्रजातन्त्रको एजेन्डा उठाएको समेत उनले स्पष्ट पारे। थापाले राप्रपा नेपाल परिवर्तनको विरोधी नभएको पनि बताए। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले केही सहकारीहरूले सर्वसाधारणले बचत गरेको पैसा लिएर भाग्ने गरेका कारण सहकारी क्षेत्र बदनाम भएको बताएका छन्। राष्ट्रिय सहकारी बैंक लिमिटेडको 22औं स्थापना दिवसको अवसरमा महोत्तरीको बर्दिवासमा आयोजना गरिएको सहकारीको वर्तमान अवस्था र भावी कार्यदिशा विषय प्रदेश स्तरीय गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले सहकारी क्षेत्रलाई मर्यादित बनाउनु पर्ने बताए। उनले सहकारीलाई व्यावसायिक, समावेशी एवं सहभागितामूलक बनाएर नियमन, सुशासन र दायित्व बोधका आधारमा अगाडि बढाउन सकिए आर्थिक समानता र सामाजिक न्यायको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुग्ने बताए। तर पछिल्लो समयमा केही सङ्कटग्रस्त सहकारीका कारण सहकारी भन्ने बित्तिकै सर्वसाधारण झसङ्ग हुने अवस्था आएको उनको भनाइरहेको छ। सुशासन र स्वनियमन मार्फत सहकारी मूल्य मान्यता र आदर्श प्रवर्धन गर्न सकिए सहकारी क्षेत्रको विश्वसनीयता र प्रभावकारिता बढ्ने उनको भनाइरहेको छ। अन्य मुलुकहरू सहकारीकै माध्यमले राम्रो प्रगति गरिरहेको उल्लेख गर्दै मुख्यमन्त्री सिंहले भने, सार्वजनिक निकाय उत्पादन तथा व्यवसाय क्षेत्रमा प्रत्यक्ष रूपमा सहभागी नहुने र निजी क्षेत्र नाफामूलक क्षेत्रमा बढी जसो आकर्षित हुने अवस्थामा उत्पादन तथा व्यावसायिक गतिविधि मार्फत राष्ट्रिय अर्थतन्त्रमा सहकारीले उल्लेखनीय योगदान दिँदै आएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले काङ्ग्रेस र एमालेको दुई दलीय सिन्डिकेटले लोकतन्त्र मात्रै नभई दलतन्त्र पनि खतरामा परेको टिप्पणी गरेका छन्। एमाले र काङ्ग्रेसको दुई दलीय सिन्डिकेट तोड्न अब IT army अगाडि आउनुपर्ने निर्देशन समेत उनले दिएका छन्। आजपा निकटको IT आर्मीको काठमाडौँ उपत्यका भेलाको तयारी बैठकलाई आज पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष शाहले जनताको शासन स्थापित गर्न र लोकतन्त्र जोगाउनका लागि IT army front लाइनमा आउनुपर्ने आवश्यकता रहेको बताए। दलीय सिन्डिकेट तोड्नका लागि तेस्रो जनआन्दोलन आवश्यक रहेको कुरा समेत उनले जिकिर गरेका छन्। लोकतन्त्र बचाउनका लागि नेपाली कंग्रेस र एमालेसँग जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने उनले बताएका छन्। आम निर्वाचनमा छुट्टा छुट्टै गठबन्धनबाट सहभागी भएका काङ्ग्रेस र एमाले जनतासँग भोट माग्ने बेलामा एउटा प्रतिबद्धता गरेको, तर उनीहरू आफ्नै प्रतिबद्धता विपरीत सत्ता स्वार्थमा डुबेकाले जनताले आफ्नो भोट फिर्ता माग्नुपर्ने उनले बताए। अहिलेको लुटकारी व्यवस्थाले जनता निराश र आजित भएको बताउँदै उनले आम जनताको शासन स्थापित गर्नका लागि IT army लाग्नुपर्ने बताए। काङ्ग्रेस र एमालेको गठबन्धनले भ्रष्टाचारीलाई संरक्षण गर्दै मुलुकलाई लुट्ने काममा लागेको उनको आरोप रहेको छ। सरकारले नेपालमा सञ्चालित भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण बन्द गरेको छ। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्नो च्यानलको प्रसारण बिहिबारदेखि रोकेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भने, मुख्यतः भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्क अन्तर्गतका च्यानलको प्रसारण रोकिएको हो। 15 चैत 2079 देखि नै उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन। उनीहरूले च्यानलको प्रसारण रोकेरै नेपाल सरकारले गलाउन खोजिरहेको भन्दै ऐन कानुन अनुसार आए विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको उनले बताए। 1 साउन 2080 देखि यो प्रणाली लागू भएपछि भने त्यस्ता च्यानलहरूको प्रसारण नै रोकिएको थियो। तर सरकार पछि हट्ने संकेत नपाएपछि भारतीय च्यानलहरू आला कार्टा मूल्य प्रणालीमा जान तयार भएका थिए। सुरुवाती समयदेखि नै भारतीय टेलिभिजन च्यानलहरूले आला कार्टा प्रणाली पालना गर्न आनाकानी गर्दै आइरहेका छन्। उनीहरूले प्रत्येक च्यानलको छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने भन्दै विरोध गरेका छन्। मन्त्रालयका अनुसार हाल सबै विदेशी च्यानल प्रदायकको करिब रु 1 अर्ब विदेशी मुद्रा सिफारिस हुन सकेको छैन।
काभा महिला भलिबल नेसन्स लिगमा नेपालले भारतमाथि जित निकालेको छ। शनिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा नेपालले भारतमाथि 3-2 को सेटमा जित निकालेको हो। पहिलो खेलमा श्रीलङ्कालाई हराएको नेपालको यो लगातारको दोस्रो जित हो। खेलमा नेपालले पहिलो सेट 15-18ले जितेको थियो। दोस्रो सेटमा भारत 15-12ले जितेसँगै खेल 1-1 को स्थितिमा आयो। तेस्रो सेटमा नेपालले 25-17ले जित्यो भने चौथो सेटमा भारत 15-18ले विजयी भयो। निर्णायक पाँचौं सेट 15-13ले विजयी भएसँगै नेपालले ऐतिहासिक जित निकालेको हो। अब नेपालले तेस्रो खेलमा आइतबार इरानसँग खेल्नेछ। नेपाल, इरान, श्रीलङ्का, भारत र माल्दिभ्स गरी 5 टोली सुरुमा एक आपसमा भिड्नेछन्। प्रत्येक दिन 2 खेल हुनेछ। सेमिफाइनल अगस्त 6 र फाइनल खेल अगस्त 7मा हुनेछ। लिग चरणमा पुच्छरको पाँचौं स्थानमा रहने टोली प्रतियोगिताबाट बाहिरिनेछ। शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। अगस्त 6मा लिगको शीर्ष स्थानको टोली र चौथो स्थानमा रहने टोली बीच तथा दोस्रो र तेस्रो स्थानको टोली बीच सेमिफाइनल हुनेछ। नेपालको महिला राष्ट्रिय बीच भलिबल टोली भुटानमा जारी काभा बीच भलिबल च्याम्पियनसिपको फाइनलमा पुगेको छ। कमला पुन र मनिषा चौधरीको जोडीले फाइनलको यात्रा तय गरेको हो। भुटानको राजधानी थिम्पूमा आज भएको फाइनल खेलमा पुन र चौधरीको जोडीले उज्बेकिस्तानका खेलाडीलाई 2-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले उज्बेकिस्तानलाई 21-13 र 21-12 अङ्कले हराएको हो। यस्तै पुरुषतर्फ मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले आजै मालदिप्ससँग सेमी फाइनल खेल खेल्दैछ। उक्त प्रतियोगितामा पुरुषतर्फ 10 तथा महिलातर्फ 7 टोली सहभागी छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घीय संगठन युनिसेफले बङ्गलादेशमा आरक्षणको विरोधमा विद्यार्थी आन्दोलनका क्रममा धेरै बालबालिकाको मृत्यु भएको जनाएको छ। बालबालिकाका लागि काम गर्ने राष्ट्रसङ्घीय संस्था युनिसेफले बङ्गलादेशमा विद्यार्थी प्रदर्शनका क्रममा कम्तीमा 32 बालबालिकाको मृत्यु भएको जनाएको हो। युनिसेफका प्रवक्ताका अनुसार मारिएका बालबालिका मध्ये एकजना 5 वर्ष मुनि पुगेका थिएनन्। मारिएका अधिकांशले प्रदर्शन हेरिरहेका थिए। बीबीसी बङ्गलादेशले प्रमाणित गरेको तथ्याङ्क अनुसार बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 200 विद्यार्थी मध्ये यी बालबालिका पनि पर्छन्। दक्षिण एसियाका लागि युनिसेफका क्षेत्रीय निर्देशक सञ्जय विजय सेकेराले यस हप्ता बङ्गलादेशको भ्रमणका क्रममा बालबालिकालाई हिरासतमा राखेको विषयमा पनि आफूलाई सचेत गराइएको बताउँछन्। संगठनले 32 बालबालिकाको मृत्यु भएको पुष्टि गरेको उनले बताए। संयुक्त राष्ट्रसङ्घ प्रवक्ताले मृत्यु हुनेमा अधिकांश 13 वर्ष वा सोभन्दा माथिका थिए। एउटा बच्चा 5 वर्ष मुनिको र एकजना बच्चा 6 देखि 12 वर्ष बीचका छन्। बङ्गलादेशका जुनियर सूचना मन्त्री मोहम्मद अली आराफातले युनिसेफको दाबीबारे सरकारसँग कुनै जानकारी नभएको बताएका छन्। उनले युनिसेफले यो तथ्याङ्क कहाँबाट प्राप्त गरेको आफूलाई थाहा नभएको बीबीसीलाई बताए। विद्यार्थीहरूले आन्दोलनमा घाइते, मारिएका र गिरफ्तार भएकालाई न्यायको माग गरेका छन्। आसन्न चुनावका लागि अमेरिकी डेमोक्रेटिक पार्टीले उपराष्ट्रपति कमला ह्यारिसलाई राष्ट्रपति पदको उम्मेद्वार चयन गरेको छ। डेमोक्रेटिक पार्टीका अधिकारीहरूले बहुमत सहित ह्यारिसलाई आफ्नो पार्टीको तर्फबाट राष्ट्रपति उम्मेद्वारमा चुनेको घोषणा गरेका छन्। यसै सन्दर्भमा ह्यारिसले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भनेकी छिन्, म संयुक्त राज्य अमेरिकाको राष्ट्रपति पदका लागि डेमोक्रेटिक उम्मेद्वार हुन पाउँदा सम्मानित छु। आगामी सातामा आधिकारिक रूपमा मनोनयन स्वीकार गर्ने ह्यारिसले जनाएका छिन्। वासिङटन पोस्टका अनुसार ह्यारिस राष्ट्रपति पदको नेतृत्व गर्ने पहिलो अश्वेत तथा दक्षिण एसियाली मुलकी महिला उम्मेद्वार हुन्। उनको उम्मेदवारीले लामो समयदेखि थाँतीरहेका जातीय तथा लैङ्गिक सवालहरूको सार्थकता पाउने अपेक्षा गरिएको छ। राष्ट्रपति जो बाइडेनले ह्यारिसलाई समर्थन गर्दै जुलाई 21मा चुनावी प्रतिस्पर्धाबाट बाहिरिने घोषणा गरेका थिए। सन् 2008मा बाराक ओबामा पछि अमेरिकाको इतिहासमा प्रमुख राष्ट्रपति पदको टिकट पाउने ह्यारिस दोस्रो अश्वेत व्यक्ति हुन्। यस हप्ताको सुरुमा तेहरानमा हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्याले मध्यपूर्व क्षेत्रमा तनाव बढ्दै जाँदा अमेरिकाले उक्त क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाइरहेको सीएनएनले जनाएको छ। अमेरिकी रक्षा सचिव लोइड अस्टिनले हाल ओमानको खाडीमा तैनात रहेको USS Theodore Roosevelt Strike Group नामक नौसैनिक जहाजलाई USS Abraham Lincoln strike ग्रुपले प्रतिस्थापन गर्न आदेश दिएका छन्। पेन्टागनकी उपसचिव बसरिना सिंहले एक विज्ञप्ति मार्फत।
बताइन्। अमेरिकाले ब्यालिस्टिक मिसाइल आक्रमण रोक्न सक्षम विध्वंसक मिसाइल र अन्य जहाजहरू मध्यपूर्व र भूमध्य सागरमा पठाउने सीएनएनले जनाएको छ। विज्ञप्तिमा कुन युद्धपोत पठाइएको छ भनेर खुलाइएको छैन। तर अप्रेलमा पूर्वी भूमध्य सागरमा इजरायल विरुद्ध इरानको आक्रमण रोक्नमा दुई अमेरिकी सैन्य जहाज प्रयोग गरिएको थियो। अस्टिनले यस क्षेत्रमा लडाकु मिसाइल पनि तैनात गर्न आदेश दिएका छन्, सिंहले भनिन्। अमेरिकाले पहिले नै यस क्षेत्रमा युएसएस वास्प एम्फिबियस नामक सैन्य जहाज तैनात गरेको छ, जुन आवश्यकता भएमा आदेश अनुसार लेबनानमा रहेका अमेरिकी नागरिकहरूको उद्धार गर्न सक्षम छ। इरानले तेहरानमा हमासका राजनीतिक नेता इस्माइल हानियाको हत्याको बदलामा इजरायलमाथि आक्रमण गर्ने बाचा गरेसँगै मध्यपूर्व क्षेत्रमा तनाव बढेको छ।